मुख्यमन्त्री ममता ब्यानर्जीको आगमनलाई लिएर शनिबार दुधेको गोकुल लजमा हिल तृणमूल कंग्रेस केन्द्रीय कोर कमिटिले बैठक सम्पन्न गरियो। बैठकले राज्यकी मुख्यमन्त्रीलाई पहाडमा न्यानो स्वागत जनाउने अनि 22 जनवरी एनआरसी र सीएए को विरोधमा हुने प्रतिवाद जुलुसमा गोजमुमोसँग मिलेर संयुक्त जुलुस निकालिने निर्णय लिएको हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राईले बताएका छन्।
विशेष गरी जुन चाहिँ हाम्रो त्यो सीएम आउनुहुन्छ 22 तारिकको दिन पहाडमा र यो मिटिङ लिएर मतलब हाम्रो पार्टीगत के गर्ने र योपालिको जुन चाहिँ मतलब हामीहरू जुन चाहिँ र्‍याली निकाल्दैछौँ एनआरसीको विषयमा, हामी जुन चाहिँ मतलब र्‍याली निकाल्छौँ यो संयुक्त रूपमा हामीहरू मतलब गर्ने, गोर्खा जनमुक्ति मोर्चा र हामीहरू मतलब संयुक्त रूपमा गर्ने र त्यसको लागि मतलब विशेष गरी कोर कमिटीको साथीभाइलाई आज जनाउनु थियो र अब हाम्रो फ्रन्टलाइन अर्गनाइजरहरूलाई पनि लिएर यस विषयमा हामी मिटिङ गर्नु छ र कुन किसिमले हामीले मतलब सीएमको मतलब स्वागत गर्न सकिन्छ त्यो विषय लिएर हामीले कुन किसिमले हामीले प्रतिवाद गर्नुपर्ने, यो जुलुसलाई कुन किसिमले प्रतिवाद गर्नु त्यो विषय लिएर आज छलफल भयो।
सुन्नु न, राज्यको मुख्यमन्त्री आगामी 22 21 तारिक आइरहेका छन् है। उहाँको विशेष कार्यक्रम उत्तर बङ्गाल विश्व उत्सव छ भने 22 तारिक जुन विरोध र्‍याली छ, गोर्खा जनमुक्ति मोर्चाले पनि यसमा तपाईँहरूसँग संयुक्त मिटिङ गरेर र्‍याली आरम्भ गर्ने भन्ने जुन कुरा आइरहेको छ, यसमा गोर्खा जनमुक्ति मोर्चा तपाईँको कस्तो तालमेल रहन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब त्यसै कारणले गर्दाखेरि आज गोर्खा जनमुक्ति मोर्चा हाम्रो जिटिएको जुन चाहिँ हाम्रो अध्यक्ष छ अनित थापाज्यू, उहाँसँग मतलब हाम्रो फर्स्ट मिटिङ भयो र फर्स्ट मिटिङ भएर मतलब एउटा कम्युनिकेसन त मिल्नु पऱ्यो, पार्टीहरूको मतलब गाडी कहाँ राख्ने, के गर्ने, कस्तो किसिमले मतलब मिटिङको अर्गनाइजेसन गर्ने त्यो विषय लिएर हाम्रो अध्यक्ष महोदयसँग मतलब जिटिएको अध्यक्षसँग बातचित भयो। त उसको बादमा फर्स्ट अफ अल त्यहाँदेखि सेकेन्ड मिटिङ चाहिँ मतलब हाम्रो गोर्खा जनमुक्ति मतलब हाम्रो टिएमसीको कोर कमिटीको मिटिङ भयो र कोर कमिटीको मिटिङमा अब हामीले सीएमलाई कुन किसिमले स्वागत गर्नुपर्ने र कुन किसिमले ब्यानरहरू गर्नुपर्ने, हाम्रो शाखा प्रशाखा हाम्रो भातृ सङ्गठनलाई कुन किसिमले इन्भाइटेसन गर्नुपर्ने र बोर्डहरूलाई कुन किसिमले इन्भाइटेसन गर्ने त्यो विषय लिएर सरसल्लाह भएको छ।
आजको जुन कोर कमिटीको मिटिङ भयो, उहाँ को को उपस्थित हुनुहुन्छ आज?
अनि कोर कमिटीको हामीले 11जना सदस्य सामेल थियौँ होइन। अनि त्यसमा अब म भइहालेँ स्वयं, शान्त छेत्री, राजेन मुखिया, विष्णु गोले, सतीश सिंह, हाम्रो कालिम्पोङ भाइस चेयरम्यान र चुङचुङ भोटिया, एमबी खवास, प्रदीप प्रधान, हामी जम्मैजना आजी खरसाङबाट निमाजी, आरिफ, जम्मै हामी सामेल थियौँ। फर्स्ट अफ अल चाहिँ मतलब मेन मुद्दा चाहिँ मतलब 22 तारिकको चाहिँ मतलब यो एनआरसी र सिसिएको मतलब विरोधमा जुलुस प्रतिवाद गर्ने र उसको बादमा 23 तारिक अफिसियली मतलब उहाँको प्रोग्राम हुनसक्छ र कतिवटा कुरो हामीले मौका पाएको छौँ पहाडको विषय लिएर, समस्या लिएर, अर्को कुन किसिमको कतिवटा के को समस्याहरू छ त्यो विषय लिएर हामी बातचित गर्न सक्छौँ। र विशेष गरी तपाईँहरू आइहाल्नुभयो, तपाईँहरूको माध्यमदेखि म के भन्न चाहन्छु भनेदेखि यो उसमा हामीले प्रत्येक बोर्डहरूलाई 16वटा बोर्डहरूलाई पनि मतलब निमन्त्रणा गर्ने र बोर्डको चेयरम्यानमा हामी पत्राचार गर्छौँ, उहाँहरूलाई पनि बाई टेलिफोनिक कुरा गरेर उहाँहरूले हिजो अस्ति सिलगढीमा जुन किसिमले मतलब आफ्नो सङ्गठनको आफ्नो बोर्डको मान्छेहरू भेला गरिदिनु भएको थियो त्यो किसिमले मतलब भेला गरिदिने उहाँहरूलाई पनि तपाईँहरूको माध्यमद्वारा अपिल गर्छौँ, उहाँहरूलाई हामी पत्राचार पनि गर्छौँ।
सभाको कार्यक्रम विशेष तपाईँहरूको बोर्ड चेयरम्यानसित बस्ने एउटा योजना छ कि छैन? सभा बस्नुहुन्छ कि हुँदैन होला?
अब आज कोर कमिटीले चाहिँ एउटा डिसिसन निकालेको छ कि मतलब बोर्डको चेयरम्यानहरूसँग मिटिङ बस्ने भनेर, तर मिटिङ बस्दा पनि त्यही कुरो, हामीले इन्फर्मेसन दिँदा पनि त्यही कुरो हो र बोर्डको चेयरम्यानहरू सदैव बोर्डहरू त हामीसँगै छ, टिएमसी पार्टीसँगै संलग्न छ र त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामीले मतलब दुःख नदिएर कति मतलब हामीहरू उहाँहरूलाई मार्फत चिठी मार्फत हुन्छ कि अब बाई टेलिफोनिक हुन्छ, उहाँहरूसँग कुरा गरेर सरसल्लाह गरेर यो कुरा हामी गर्ने पक्षमा छौँ। उहाँहरूलाई तपाईँहरूको माध्यमले म अनुरोध पनि गर्छु, उहाँहरूले जुन किसिमले हिजो सिलगढीमा बृहत रूपमा जनमानस भेला गरिदिनु भएको थियो, उहाँहरूले मतलब आफ्नो आफ्नो वेशभूषामा मतलब र फेस्टनहरू लगाएर आफ्नो आफ्नो जातीय पोसाक, आफ्नो आफ्नो जातीय साजाबाजा लिएर आइदिने उहाँहरूलाई अनुरोध पनि गर्छौँ हामी।
र सीएमको भेट भइरहेको छ है, जुन कार्यक्रम छ कहाँनिर सर, कहाँ अफिसियल कार्यक्रम कहाँ हुन्छ उहाँको?
अब विशेष गरी यो चाहिँ मतलब हामीले आज तय गर्दाखेरि पुलिस प्रशासनसँग बसेर यो कुरोलाई तय गर्ने, कहाँदेखि कहाँ लिएर हेर्नुहोस् अब सबै कुरोको समस्या हेर्नु पऱ्यो। सीएम आएपछि ट्राफिक समस्या हुन्छ, मान्छेलाई आवत जावत हुन्छ, यसलाई पनि असर नपर्ने गरी हामीहरू पुलिससँग बसेर मतलब यो विषय लिएर छलफल गरेर कहाँदेखि कहाँ राख्ने, मिटिङ कहाँनिर गर्ने, यो मतलब भेन्यूहरू हामी तय गर्ने पक्षमा छौँ।
राज्यको मुख्यमन्त्री मिरिक पनि आउने सम्भावना व्यक्त गरेको छ सर, के छ यसमा कि?
अब अहिलेसम्म त उहाँले भन्नुभएको छैन, अस्ति मैले भनिहालेँ सिलगढीमा मलाई भेट्दाखेरि उहाँले भन्नुभयो म दार्जिलिङ आउँदैछु, मिरिकको काम कुरो हुँदैछ भनेर मात्रै सोध्नुभयो र मिरिक आउने चाहिँ केही कुरो उहाँले गर्नुभएको छ। सायद हुनसक्छ भाया मिरिक पनि जानु सक्नुहुन्छ।